काठमाडौँ 1मा कंग्रेसका प्रकाश मानसिंह विजयी, ललितपुर 2मा एमालेका प्रेम बहादुर महर्जन विजयी। प्रमुख दलका शीर्ष नेताहरू विपक्षी भन्दा भारी मतान्तरसहित अगाडि। प्रारम्भिक नतिजा अनुसार कंग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीलाई अग्रता। इन्डोनेसियाको जाभा टापुमा गएको भूकम्पमा परी मृत्यु भएकाको संख्या 162 पुग्यो, 300 भन्दा बढ़ी घाइते। र कतारमा जारी फिफा विश्वकप फुटबलमा सेनेगल विरूद्ध नेदरल्याण्ड्स 2-0 ले विजयी। अर्को खेलमा वेल्स र अमेरिका बीच 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
प्रतिनिधि सभातर्फ 4 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। कंग्रेस 3 र एमाले 1 निर्वाचन क्षेत्रमा विजयी भएको छ। प्रदेशसभा निर्वाचनतर्फ 3 स्थानको अन्तिम मत परिणाम आइसक्दा नेपाली कंग्रेसले 3 जितसहित 45 स्थानमा अग्रता बनाएको छ। दोस्रो स्थानमा रहेको एमाले पछिल्लो विवरण अनुसार 35 स्थानमा अग्रता बनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 9 स्थानमा अग्रता लिइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 9 स्थानमा अग्रता पाउँदा माओवादी केन्द्रले 14 र एकीकृत समाजवादीले 7 स्थानमा अग्रता बनाएका छन्।
एमाले एक स्थानमा जित निकालेको छ। यसैगरी प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। शीर्ष नेताहरूको प्रतिस्पर्धालाई पनि चासोका साथ हेरिएको छ। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले पछिल्लो मत परिणाम अनुसार शुरूआती अग्रता कायम राख्नु भएको छ। हालसम्म उहाँले 5621 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार सागर ढकाल 2579 मतसहित देउबालाई पछ्याइरहनु भएको छ। झापा क्षेत्र नम्बर 5मा नेपाल कम्युनिष्ट पार्टी एमालेका उम्मेद्वार केपी शर्मा ओलीले 5163 मत सहित अग्रता कायम गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारी 2575 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 गोर्खामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फराकिलो अग्रता कायम गर्नुभएको छ। उहाँले 2084 मत प्राप्त गर्दा निकटतम उहाँले 2084 मत गणना हुँदा दाहालले 1325 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका उम्मेद्वार अब्दुस मियाले 266, स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 212 मत प्राप्त गरेका छन्। गोर्खा 2 अन्तर्गतको प्रदेश र प्रतिनिधि सभा प्रदेश र समानुपातिक तर्फको मतगणना शुरू भएको छ। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष सप्तरी क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका उपेन्द्र यादवको मत पनि निराशाजनक देखिएको छ। सो क्षेत्रमा उहाँका प्रतिद्वन्दी जनमत पार्टीका सीके राउतले शुरूआती अग्रता कायम राख्दा उहाँको पक्षमा कमजोर मत देखिएको छ। राउतले 11,147 मत प्राप्त गर्दा जसपा अध्यक्ष यादवले 5,553 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। यस्तै एकीकृत समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष रौतहट क्षेत्र नम्बर 1 का उम्मेद्वार माधव कुमार नेपालको 5,442 मत सहित उहाँले अग्रता कायम गरिरहनु भएको छ। निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार अजय कुमार गुप्ता 4,895 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले उम्मेदवारी दिनुभएको महोत्तरी क्षेत्र नम्बर 3मा अझै मतगणना हुन सकेको छैन। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका अध्यक्ष चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछाने पछिल्लो मत परिणाम अनुसार तेस्रो स्थानमा देखिनु भएको छ। एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेल 1933 मतसहित पहिलो, नेपाली कंग्रेसका उमेश श्रेष्ठको 1696 मतसहित दोस्रो तथा लामिछाने 1553 मतसहित तेस्रो स्थानमा रहनु भएको छ।
डडेलधुरामा शेरबहादुर देउवा 5621 मतका साथ अग्रस्थानमा रहनु भएको छ। उहाँलाई स्वतन्त्र पार्टीका सागर ढकालले 2579 मत सहित पछ्याइरहनु भएको छ। बीपी कंग्रेस पार्टीका कर्णबहादुर मल्लले 1636 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1मा डाक्टर नारायण खड्काले 1712 मतले अग्रता बनाउनु भएको छ। उहाँलाई मञ्जु कुमारी चौधरीले 1601 मतसहित पछ्याइरहनु भएको छ। मोरङको निर्वाचन क्षेत्र नम्बर 3मा सुनिल कुमार शर्मा 1104 मतका साथ अग्रता बनाइरहनु भएको छ। उहाँलाई एमालेका भानुभक्त ढकालले 539 मतले पछ्याइरहनु भएको छ। मोरङको निर्वाचन क्षेत्र नम्बर 6मा कंग्रेसका डाक्टर शेखर कोइरालाले 1777 मतका साथ अग्रता बनाइरहनु भएको छ। उहाँलाई एमालेका लालबाबु पण्डितले 1632 मतले पछ्याइरहनु भएको छ। पर्साको निर्वाचन क्षेत्र नम्बर 2मा एमालेका अजय कुमार चौरासियाले 2593 मतले अग्रता बनाउनु भएको छ। उहाँलाई जनता समाजवादी पार्टीका सुरेन्द्र प्रसाद कुर्मीले 727 मतसहित पछ्याइरहनु भएको छ। पर्साको निर्वाचन क्षेत्र नम्बर 2मा कंग्रेसका सुरेन्द्र प्रसाद चौधरी 727 मतले अग्रता बनाउनु भएको छ। उहाँलाई एमालेका राजकुमार गुप्ताले 548 मतसहित पछ्याइरहनु भएको छ। रौतहटको निर्वाचन क्षेत्र नम्बर 4मा कंग्रेसका देवप्रसाद तिमल सेनाले 3468 मतले अग्रता लिनुभएको छ। एमालेका उद्धव प्रसाद रेग्मीले 2395 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यस्तै सप्तरीको निर्वाचन क्षेत्र नम्बर 3मा कंग्रेसका दिनेश कुमार यादवले 3027 मतका साथ अग्रता बनाउनु भएको छ। उहाँलाई एमालेका उम्मेद्वारले 1897 मतका साथ पछ्याउनु भएको छ। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 4मा कंग्रेसका तेजुलाल चौधरीले 394 मतका साथ अग्रता बनाउँदा उहाँलाई जनता समाजवादी पार्टीका बालकिशोर यादवले 215 मतका साथ पछ्याइरहनु भएको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 3मा कंग्रेसका सन्तोष चालिसेले 4510 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ। एमालेका कृष्ण कुमार राईले 3213 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4मा 13,670 मतका साथ गगन कुमार थापाको अग्रता छ। उहाँलाई एमालेका राजन भट्टराईले 1075 मतसहित पछ्याइरहनु भएको छ।
यस्तै काठमाडौँ क्षेत्र नम्बर 5मा कंग्रेसका प्रदीप पौडेल 2631 मतका साथ अगाडि हुनुहुन्छ। उहाँलाई ईश्वर पोखरेलले, एमालेका ईश्वर पोखरेलले 2888 मतसहित पछ्याइरहनु भएको छ। काठमाडौँकै क्षेत्र नम्बर 10मा कंग्रेसका राजेन्द्र कुमार केसीको 2400 मत छ भने उहाँलाई स्वतन्त्र पार्टीका प्रदीप विष्टले 1878 मतसहित पछ्याइरहनु भएको छ। नुवाकोटको निर्वाचन क्षेत्र नम्बर 2मा कंग्रेसका अर्जुन नरसिंह केसीको 2076 मत छ भने उहाँलाई एमालेका नारायण प्रसाद खतिवड़ाले 956 मतसहित पछ्याइरहनु भएको छ। धादिङको क्षेत्र नम्बर 2मा कंग्रेसका रामनाथ अधिकारीको 2239 मतसहित अगाडि रहँदा एमालेका खेम प्रसाद लोहनीको 1715 मत छ। भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2मा कंग्रेसका दुर्लभ थापा छेत्री 9987 मतसहित अगाडि रहँदा एमालेका महेश बस्नेतले 9025 मतले पछ्याइरहनु भएको छ। मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1मा महालक्ष्मी उपाध्यायले 2484 मतसहित अग्रस्थान कायम गर्दा एमालेका कमल थापाले 1644 मतले पछ्याइरहनु भएको छ। तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा रामचन्द्र पौडेलले 1561 मतले अग्रता बनाउँदा एमालेका एक बहादुर राणाले 1108 मतसहित पछ्याउनु भएको छ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 2मा शंकर भण्डारी 12,640 मतका साथ अगाडि रहँदा एमालेका किरण गुरूङले 10,637 मत प्राप्त गर्नुभएको छ। नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1मा कंग्रेसका विनोद कुमार चौधरीले 2230 मत प्राप्त गर्दा उहाँलाई हृदय त्रिपाठीले 1664 मतका साथ पछ्याइरहनु भएको छ। नवलपरासी पूर्वमा क्षेत्र नम्बर 1मा शशाङ्क कोइरालाले 2994 मतसहित अगाडि रहँदा उहाँलाई कृष्ण प्रसाद पौडेलले 1815 मतसहित पछ्याइरहनु भएको छ। नवलपरासी पूर्वको क्षेत्र नम्बर 2मा विष्णु कुमार कार्कीले 4392 मत प्राप्त गर्दा उहाँलाई एमालेका तिलबहादुर महतले 3702 मतले पछ्याइरहनु भएको छ।
पछिल्लो मत परिणाम अनुसार एमाले 35वटा निर्वाचन क्षेत्रमा अग्रता बनाएको छ। इलामको क्षेत्र नम्बर 1मा एमालेका महेश बस्नेतले एकीकृत समाजवादीका झलनाथ खनाललाई पछि पार्दै अग्रता कायम गर्नुभएको छ। त्यस्तै इलामको क्षेत्र नम्बर 2मा एमालेका सुभाष चन्द्र नेङवाङले कंग्रेसका डम्बर बहादुर खड्कालाई पछि पार्नु भएको छ। उदयपुरको क्षेत्र नम्बर 2मा एमालेका अम्बर बहादुर रायमाझीले 5094 मतसहित अगाडि हुनुहुन्छ। एकीकृत समाजवादीका जगन्नाथ खतिवड़ाको मत 4321 छ। झापाको निर्वाचन क्षेत्र नम्बर 2मा एमालेका उम्मेद्वार देवराज घिमिरेले 7328 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार भद्रप्रसाद नेपालले 6206 मतका साथ पछ्याइरहनु भएको छ। यस्तै एक मात्र निर्वाचन क्षेत्र रहेको धनकुटामा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राईले 2041 मतसहित अग्रता बनाउनु भएको छ। उहाँलाई कंग्रेसका सुनिल बहादुर थापाले 1072 मतसहित पछ्याइरहनु भएको छ। पाँचथरमा एमालेका वसन्त कुमार नेङवाङले 1033 मत पाउँदा कंग्रेसका भीष्मराज आङदेम्बेको 954 मत छ। मोरङ 1मा घनश्याम खतिवड़ा 782 मतसहित अगाडि रहँदा कंग्रेसका डिक बहादुर लिम्बुको 674 मत छ। क्षेत्र नम्बर 2मा ऋषिकेश पोखरेलको 1407 मत आउँदा कंग्रेसकी सुजाता कोइरालाको मत 983 छ। यस्तै धनुषाको क्षेत्र नम्बर 2मा उमाशंकर अरगरिया 779 मतसहित अगाडि रहँदा जसपाका आनन्द यादवको मत 537 छ। धनुषाको निर्वाचन क्षेत्र नम्बर 3मा एमालेका उम्मेद्वार बन्नु भएकी जुली कुमारी महतोले 1939 मतसहित अग्रता बढाउनु भएको छ। उहाँलाई लोसपाका अनिल कुमार झाले 1413 मतसहित पछ्याइरहनु भएको छ। बाराको निर्वाचन क्षेत्र नम्बर 1 र 3मा एमाले अग्रता बनाएको छ। निर्वाचन क्षेत्र नम्बर 1मा एमालेका उम्मेद्वार अच्युत प्रसाद मैनालीले 1252 मतका साथ अग्रता लिनुभएको छ। उहाँलाई कंग्रेसका उमाकान्त चौधरीले 85 मतका साथ पछ्याइरहनु भएको छ। क्षेत्र नम्बर 3 मा ज्वाला कुमारी शाहले 795 मतका साथ अग्रता कायम गर्दा जनता समाजवादी पार्टीका उम्मेद्वार रामबाबु कुमार यादवले 693 मत प्राप्त गर्नुभएको छ।
यस्तै सिराहा क्षेत्र नम्बर 1 मा एमालेका रामशंकर यादव 909 मतसहित अगाडि हुनुहुन्छ। कंग्रेसका पदमनारायण चौधरीले 745 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 7 मा एमालेका श्याम कुमार घिमिरे 2193 मतसहित अगाडि रहँदा स्वतन्त्र पार्टीका गणेश पराजुलीले 2143 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 9 मा एमालेका कृष्ण गोपाल श्रेष्ठको 7653 मत छ। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेलले 6693 मतसहित पछ्याउनु भएको छ। धादिङ 1 मा भूमि प्रसाद त्रिपाठी 2624 मतसहित अगाडि रहँदा एमालेका राजेन्द्र प्रसाद पाण्डेले 2603 मत प्राप्त गर्नुभएको छ। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेका उम्मेद्वार बद्री मैनालीले 1950 मत प्राप्त गर्दा माओवादी केन्द्रका हित बहादुर तामाङले 1601 मतसहित पछ्याइरहनु भएको छ। भक्तपुर क्षेत्र नम्बर 1 मा एमालेका उम्मेद्वार नवराज किराले 5188 मत प्राप्त गर्दा नेमकिपाका प्रेम सुवालले 3834 मत प्राप्त गर्नुभयो। सिन्धुपाल्चोक 1 मा एमालेका उम्मेद्वारले 2621 मत ल्याउँदा माओवादी केन्द्रका माधव सापकोटाको 2225 मत छ। सिन्धुलीमा एमालेका प्रदीप कुमार कटवाल छेत्रीले 649 मत प्राप्त गर्दा कंग्रेसका श्याम कुमार घिमिरेको 633 मत छ। कास्की 2 मा एमालेका मानबहादुर गुरूङ 2759 मतसहित अगाडि रहँदा कंग्रेसका किशोर दत्त बरालले 2293 मत प्राप्त गर्नुभएको छ। मकवानपुर क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वार महेश कुमार बर्तौलाले 849 मत प्राप्त गर्दा एकीकृत समाजवादीका विरोध खतिवड़ाले 826 मतसहित पछ्याइरहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका प्रकाशमान सिंह विजयी हुनुभएको छ। आज बिहान सकिएको मतगणनामा निकटतम प्रतिद्वन्दी राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई 125 मतले पराजित गर्दै सिंह निर्वाचित हुनुभएको हो। सिंहले 7143 मत प्राप्त गर्नुभएको छ। मिश्रले 7001 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। 2074 सालको निर्वाचनमा पनि सिंहले निकटतम प्रतिस्पर्धी मिश्रलाई नै पराजित गर्नुभएको थियो। त्यति बेला मतान्तर 818 रहेको थियो। मिश्र त्यसबेला विवेकशील साझाबाट उम्मेद्वार बन्नुभएको थियो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3-1 बाट नेपाली कंग्रेसका छिरिङ दोर्जे लामा प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको छ। गएराती सम्पन्न मतगणनामा लामाले निकटतम प्रतिद्वन्दी राप्रपाका चुण्डी लामालाई 2282 मतान्तरले पछि पार्दै बागमती प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको हो। छिरिङले 4558 मत प्राप्त गर्नुभएको छ भने चुण्डीले 2276 मत प्राप्त गर्नुभएको छ। प्रदेशसभातर्फको निर्वाचनमा एमालेका उम्मेद्वार चन्द्रमान लामाले भने 1415 मत प्राप्त गर्दै तेस्रो हुनुभएको छ। त्यस क्षेत्रमा गठबन्धन नगरेको माओवादीका उम्मेद्वार कपिल मुनि उप्रेतीले 366 मत सहित चौथो हुनुभएको छ। ललितपुर क्षेत्र नम्बर 2 मा एमालेका प्रेमबहादुर महर्जन 15,025 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी सुदिन साक्यले 8,886 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका बुद्धरत्न महर्जनले 8,666 मत प्राप्त गर्नुभएको छ।
मुस्ताङमा नेपाली कंग्रेसले क्लिन स्वीप गरेको छ। मुस्ताङको प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका योगेश गौचन थकाली निर्वाचित हुनुभएको छ भने मुस्ताङको प्रदेश 1 मा कंग्रेसका नामडु गुरूङ 1048 मत ल्याएर निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका इन्द्रधारा ड्यान्डु विष्टले 793 मत प्राप्त गर्नुभयो। मुस्ताङकै प्रदेश सभा 2 तर्फ कंग्रेसका विकल शेरचन निर्वाचित हुनुभएको छ। यसैगरी मनाङ निर्वाचन क्षेत्र नम्बर 1 मा टेकबहादुर गुरूङ 2575 मतले विजयी हुनुभयो। एमालेका पाल्देन छापाङ गुरूङले 2247 मत प्राप्त गर्नुभएको छ। मनाङको प्रदेश क्षेत्र नम्बर 1 मा कंग्रेसका मुनिन्द्र जङ गुरूङ 1255 मतसहित विजयी हुनुभयो भने एमालेका राजन बहादुर गुरूङको 925 मतसहित पराजित हुनुभएको छ। यसैबीच श्रोता, केही बेर अगाडि प्रसारित समाचारमा हामीले धादिङमा एमालेका भूमि प्रसाद त्रिपाठी 2624 मतसहित अगाडि रहनु भएको, त्यसैगरी एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डेको 2603 मतसहित पछ्याइरहनु भएको हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ।
निर्वाचन आयोगले एक साताभित्र मतगणना गरिसक्ने दावी गरे पनि गैरातीसम्म 55 निर्वाचन क्षेत्रमा मतगणना हुन सकेको छैन। 165 मध्ये सय 10 क्षेत्रमा मात्रै गणना जारी भएको छ। आइतबार स्थगित भएका केही स्थानमा हिजो मतदान भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदान भएको 8 दिनभित्र दुवै सभाको प्रत्यक्ष र समानुपातिक मत गनिसक्ने दावी गर्नुभएको थियो। उहाँले पुनः मतदान भएका ठाउँको गणना समेत आइतबारसम्म सकिने बताउनु भएको छ। आयोगले मतगणना चाँडो गर्न प्रोत्साहन भत्ता दिने निर्णय समेत गरेको छ। प्रत्येक क्षेत्रको 4 ठाउँमा मात्रै गणना भइरहेकाले नतिजा आउन केही ढिला भएको हुन सक्ने आयोगले जनाएको छ। निर्वाचन अधिकृतको कार्यालयले प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिकको एक एक ठाउँमा तथा प्रदेशसभाको प्रत्यक्ष र समानुपातिकको एक एक ठाउँमा गणना गरिरहेका छन्। आयोग प्रवक्ता शालिग्राम पौडेलले भन्नुभयो, एकै पटक चारवटै मतपेटिकाको गणना गर्नुपर्ने भएकाले ढिलाइ भएको हो। मतदानका क्रममा एउटा सभाको मतपत्र अर्को सभाको मतपेटिकामा खसेको गुनासो आएकाले पनि चारवटै मतपेटिकाको गणना एकैपटक गर्नुपर्ने बाध्यता रहेको आयोगले जनाएको छ।
यसैबीच यातायातको पहुँच नभएका स्थलबाट मतपेटिका तथा निर्वाचन सामग्री सम्बन्धित जिल्ला सदरमुकाम मतगणना स्थल ल्याउन सेनाको हेलिकप्टर प्रयोग गरिएको छ। हुम्लाका 34, डोल्पाका 8 र बझाङका एउटा मतदान स्थलको मतपेटिका हेलिकप्टरबाट सदरमुकाम ल्याउन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले हुम्लाको अदानचुली, चंखेली, तासाकोट र सर्केगाड गाउँपालिकाका 34वटा केन्द्रका मतपेटिका तथा निर्वाचन सामग्री सदरमुकाम ल्याउन सेनालाई निर्देशन दिएको छ। त्यसै सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 9, गोर्खाको चुनुम्री गाउँपालिकाका 22, मनाङको नार्पा भूमि गाउँपालिका 5 र संखुवा सभाको भोटखोला गाउँपालिका 4 केन्द्रका मतपेटिका हेलिकप्टरबाट जिल्ला सदरमुकाम स्थित मतगणना स्थलमा लगिएको हो। डोल्पाको सेफोक्सुण्डो गाउँपालिकाको 8 र बझाङको साइपाल गाउँपालिकाको 3वटा केन्द्रको मतपेटिका मतगणना स्थल ल्याउन बाँकी रहेको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ऋणीले तत्काल पुनर्कर्जा सुविधा नपाउने भएका छन्। करिब 6 महिना अघिदेखि पुनर्कर्जा रोकेको केन्द्रीय बैंकले त्यसलाई खुलाउनेतर्फ चासो नदेखाएपछि ऋणी बैंक तथा वित्तीय संस्थाले तत्काल सो सुविधा नपाउने भएका हुन्। पुनर्कर्जाको आकार घटाएर कोषमा आधारित बनाउने घोषणा गर्दै आएको राष्ट्र बैंकले गत जेठदेखि पुनर्कर्जा रोकेको हो। तरलता अभाव भएकाले केही महिनादेखि बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह रोकेका बेला राष्ट्र बैंकले पुनर्कर्जा मार्फत बजारमा पैसा पठाउनुपर्ने माग निजी क्षेत्रको छ। लगानीमा रहेको पुनर्कर्जा घटेर 51 अर्ब हाराहारीमा आएपछि मात्र नयाँ वितरण शुरू गर्ने राष्ट्र बैंकको आन्तरिक तयारी छ। पुनर्कर्जा मौद्रिक नीतिको गैर परम्परागत उपकरण भएकाले त्यसलाई बिस्तारै सामान्य अवस्थामा ल्याउन लागि राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, पुनर्कर्जा असाधारण अवस्थामा विशेष प्रकारको सुविधा उपलब्ध गराउन ल्याइएको मौद्रिक नीतिको गैर परम्परागत औजार हो, तर यस औजारलाई सामान्य अवस्थाको जस्तो रूपमा लिन थालियो। यसकारण पुनर्कर्जालाई बिस्तारै घटाएर कोषमा आधारित बनाउने राष्ट्र बैंकको योजना छ। आइतबारसम्म 1 खर्ब 3 अर्ब रूपियाँ पुनर्कर्जा लगानीमा छ। सो पुनर्कर्जा घटेर करिब 51 अर्ब रूपियाँ हाराहारीमा आएपछि मात्र नयाँ कर्जा प्रवाह गरिने प्रवक्ता भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्रमा उत्पन्न हुने विशेष परिस्थितिले सिर्जना गरेको असाधारण अवस्थामा यस प्रकारका उपकरणको प्रयोग मुख्य रूपमा गरिन्छ। कोभिडका बेला अर्थतन्त्रको पुनरुत्थानका लागि राष्ट्र बैंकले यो सुविधालाई सहज रूपमा उपलब्ध गराएको थियो। बाह्य क्षेत्रमा दबाव देखेपछि मौद्रिक नीतिमा सामान्यीकरण गर्नुपर्ने भएकाले पुनर्कर्जा जस्ता गैर परम्परागत उपायहरूलाई क्रमशः कम गर्दै लगिएको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियाको जावा टापुमा गएको भूकम्पमा परी मृत्यु भएकाको संख्या 162 पुगेको छ। पश्चिमी जावा सियान्जुर शहरलाई केन्द्रबिन्दु बनाएर गएको 5.6 रेक्टर स्केल भूकम्पबाट 300 भन्दा बढ़ी नागरिक घाइते भएको क्षेत्रीय गभर्नर रिदवान खमिललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इन्डोनेसिया नेशनल डिजास्टर मिटिगेशन एजेन्सीका अनुसार 1300 भन्दा बढ़ी नागरिक विस्थापित भएको बताइएको छ। यस्तै 2200 घरहरूमा पूर्ण क्षति पुगेको क्षेत्रीय गभर्नर कमिलले जानकारी दिनुभयो। भत्किएका भवनहरूमा फँसेका अन्यलाई बचाउन उद्धारकर्ता खटिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। कतारमा जारी फिफा विश्वकप फुटबलमा गैराती नेदरल्याण्ड्स विजयी भएको छ। नेदरल्याण्ड्सले सेनेगलमाथि 2-0 गोल अन्तरको जित निकालेको हो। समूह एमा रहेको नेदरल्याण्ड्सका लागि कोडी गाक्पो र डेभी क्लासेनले समान 1-1 गोल गर्दै जित दिलाएका हुन्। यसै गरी गैराती भएको अर्को खेलमा वेल्स र अमेरिकाले 1-1 को बराबरी गरेका छन्। खेलको 36औं मिनटमा अमेरिकाका लागि टिमोथी वेले एक गोल गरेपछि अग्रता पाएको खेलमा वेल्सका लागि ग्यारेथ बेलले पेनाल्टी मार्फत गोल गरेपछि खेल बराबरीमा गएको हो। यस्तै इरान विरूद्ध इङ्ल्याण्ड 6-1 गोल अन्तरले विजयी भएको छ। समूह बीमा रहेको इङ्ल्याण्डले पहिलो जित निकाल्दै सुखद शुरूआत गरेको हो। मध्यपूर्वको मुस्लिम राष्ट्रमा पहिलो पटक आयोजना भएको विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। यस विश्वकपमा कुल 64 खेल हुनेछ। 8 रंगशालामा आयोजना हुने विश्वकपको।